सम्पूर्णलाई नमस्कार। एकजनाले एउटा क्वेसन सोध्नु भएको रहेछ, त्यो सबैलाई डाउट अलिकति धेरैलाई डाउट हुनसक्छ, त्यही भएर यो डाउट क्लियर गरिदिइहालौँ भनेर म चाहिँ यो सानो भिडियो बनाइरहेको छु। एकजनाले मलाई के भन्नुहुन्छ भन्दाखेरि, साहब राम राम भन्नुहुन्छ है, म एक्स आर्मी हो है भन्नुभएको छ उहाँले। म डिएससीमा क्याटेगोरी भएर, मतलब एलएमसी भएर आएको थियो, अरू सबै ठिक छ, मेरो छुट्टी इन्क्यासमेन्ट, इङ्गेजमेन्ट लेख्नुभएको छ, तर इन्क्यासमेन्ट हो यो। इन्क्यासमेन्ट बचेको पैसा पाउन सकिनँ, त्यसको लागि कसरी मिलाउने होला साहब भन्नुभएको छ। 64 दिन टोटल इन्क्यासमेन्ट गर्नुभएको थियो उहाँले र 10 दिनको आयो साहब, 54 दिनको जो इन्क्यासमेन्ट गरेको थिएँ त्यो आएन भनेर यहाँले लेख्नुभएको छ है। र उहाँको लागि मैले उसरी यहाँ उहाँको लागि त मैले लेखिदिइरहेको छु। र सबै यो जो अलिकति जो बुढो पार्टी हुनुहुन्छ, अलिकति जो क्यालकुलेसन गर्न नजान्ने पार्टी हुनुहुन्छ, धेरै जसो फौजमा तकरिबन तकरिबन होइन, अब धेरै मान्छेलाई त्यो थाहा हुन सक्दैन रुल्स के छ होइन, नियम के छ। तर यस्तो छ, हजुरले जो हजुरको लागि छ यो र सबैको लागि पनि छ यो नियम यस्तो छ, कानुन यस्तो छ कि पहिला हजुरले जो रेगुलर आर्मीमा सर्भिस गर्दाखेरि कति सर्भिस गर्नुभयो, 17 साल, 19 साल, 16 साल, 22 साल होइन, जति पनि सर्भिस गर्नुभयो त्यो सर्भिसको दौरानमा हजुरले इन्क्यासमेन्ट पक्का छुट्टी इन्क्यासमेन्ट गर्नुभयो होला है। त्यो इन्क्यासमेन्ट गर्दाखेरि त्यो एउटा सालको टोटल सर्भिसको लिमिट टोटल जिन्दगीभरि सिर्फ 300 दिन मात्रै यो लिभ इन्क्यासमेन्ट गर्नु सक्छ, छुट्टीलाई बेच्नु सक्छ, मतलब सरकारलाई छुट्टीको तपाईँले क्यास जो माग्नु सक्छ सरकारसित। तर के छ भन्दाखेरि उहाँको केसमा उहाँले भन्नुहुन्छ सिर्फ 10 दिनको पायो होइन, बाँकी 54 दिनको पाएन, 64 दिन मैले चाहिँ डिएससीमा गएर लिभ इन्क्यासमेन्ट गरेको थिएँ भन्नुभएको थियो। तर मलाई के लाग्छ भन्दाखेरि हजुरले 290 दिन पहिला जो रेगुलर आर्मीमा हुँदाखेरि हजुरको त्यो इन्क्यासमेन्ट गर्नुभएको थियो 290 डेज। त्यो हजुरको जब भर्ती हुनुहुन्छ डिएससीमा त्यो सबै पुरानो जो रेकर्ड छ त्यो सबै तपाईँको फेरि डिएससी रेकर्डमा जान्छ, त्यो सबै रेकर्डमा त्यहीँबाट तपाईँको सबै निचोडहरू त्यहीँबाट निस्कन्छ। त्यही भएर हजुरले उतातिर जो रेगुलर आर्मीमा जो सर्भिस गर्नुभएको थियो त्यहाँ 290 दिन हजुरले लिभ इन्क्यासमेन्ट गर्नुभएको थियो, अब मात्रै यता 10 दिनको लिभ इन्क्यासमेन्ट पाउनुभयो। त्यही भएर 54 दिन तपाईँले त्यो चाहिँ तपाईँलाई त्यो घाटा हो, त्यो तपाईँले पाउनुहुन्न कहिले पनि, कसैले पनि पाउँदैन। अब टोटल जिन्दगीभर तपाईँले टोटल 300 दिन मात्रै जो लिभ इन्क्यास गर्ने अथराइज गरिदिएको छ त्यो सबैको लागि, त्यो चाहे त्यो अफसर्स होस् चाहे त्यो जवान होस्, सबैको लागि हो है। त्यही भएर हजुरले जो 54 दिनको छुट्टीको जो पैसा मलाई पाइनँ, इन्क्यास गरेको छुट्टी पैसा पाइनँ भन्नुहुन्छ, त्यो हजुरले पाउनुहुन्न। किनकि हजुरलाई मलाई यस्तो लाग्छ कि हजुरले पक्का पहिला रेगुलर आर्मीमा हुँदाखेरि 290 दिन हजुरले इन्क्यास गरिसक्नु भएको छ है। यो सबैको लागि सठिक एन्सर हो। जो आफ्नो पुरै एउटा सर्भिसको दौरानमा चाहे दुईवटा सर्भिस गर चाहे तिनवटा सर्भिस, अगर गभर्मेन्ट सर्भिस सेन्ट्रल गभर्मेन्टको सर्भिस हो भने त्यसमा सिर्फ 300 दिन, त्यो स्टेटमा पनि त्यही छ, तर सेन्ट्रल गभर्मेन्टको हिसाबमा 300 दिन अथराइज छ लिभ इन्क्यासमेन्ट है। चाहे त्यो तपाईँले पार्ट पार्टमा पहिला तपाईँले रेगुलर आर्मीमा 150 दिन गर्नुहोस् या डिएससीमा गएर या कुनै पनि सर्भिसमा गएर 150 दिन गर्नुहोस् लिभ इन्क्यास, चाहे त्यो तपाईँ डाइरेक्ट पहिले अगर तपाईँ रेगुलर आर्मीमै 300 दिन पुगिसकेको छ भने यतातिर तपाईँले जति छुट्टी इन्क्यास गरे पनि पाउनुहुन्न। हजुरले गल्ती गर्नुभयो, डिएससीमा त जम्मा 20 दिनको क्याजुअल लिभ और 40 दिनको मात्रै, I think 40-45 दिनको एनुअल लिभ मात्रै हुन्छ होइन। त्यो सर्भिस त्यत्रो छुट्टीलाई पनि हजुरले आफूले मुटुमा ढुङ्गा राखेर परिवारलाई नभेटेर हजुरले त्यो बेच्नुभयो, इन्क्यास गर्नुभयो, तर त्यसको चाहिँ हजुरले के छ पैसा पाउनु भएन। किनकि किन पाउनु भएन भन्दाखेरि हजुरले जो रेगुलर आर्मीमा हुँदाखेरि हजुरको लिमिट पुरा भइसकेको थियो है। यो हजुरको लागि सठिक एन्सर छ। र सबै यस्ता जसले यो क्यालकुलेसन गर्नुभएको छैन, जसले आफ्नो डकुमेन्टेसनको बारेमा थाहा छैन, त्यसको लागि यो भिडियो हो।